दर्शकबिन, सीता भाग 112 को रिभ्यू भागमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, सीता भाग 112 मा भने सीताले अन्तत अनुलाई फकाउन नसक्दा रमेशले आफ्नै घर छोड्नु परेको छ। दर्शकबिन, किनकि ऊ रमेश हली भए पनि आफ्नै बाआमा सर केसरी र घनश्यामलाई ठानेको रमेशले आज घर छोड्न बाध्य भएका छन्। दर्शकबिन, किनकि अनुले असाध्यै प्रेम गरेको कारणले रमेशको र घनश्यामको सम्बन्ध बिग्रने भन्दै र अनुले आफू रहन्जेलसम्म पनि अनु मेरै भरमा पर्ने र मैले अनुलाई सम्हाल्न नसक्ने भन्दै रमेशले घर छाडेका छन्। दर्शकबिन, आखिर यो कसरी भयो त दर्शकबिन? हो दर्शकबिन, अनुले रमेशलाई औधी मन पराइसके पश्चात भने अनुले सीतालाई आग्रह गरेकी छिन्, रमेशलाई मेरो बनाइदिनका लागि आग्रह गरेकी। जो अनुले सीता कहाँ पुग्दै गर्दाखेरि सीताले भने आफूले रमेशलाई मनबाट निकाल्न नसक्ने अभिव्यक्ति दिएकी छिन्। दर्शकबिन, किनकि अनुले भनेकै भरमा पनि सीताले आफूलाई मनबाट निकाल्न नसक्ने भन्दै रमेशले पनि विश्वस्त भएका छन्। दर्शकबिन, किनकि रमेशको र सीताको पहिलो प्रेम थियो। दर्शकबिन, हो दर्शकबिन, रमेशले सीतालाई पहिलो माया गरेको थियो र जसको कारणले उसले यति मन पराउँछ कि जसलाई संसारमा कसैलाई पनि मन पराउँदैन। दर्शकबिन, र सीताले मन पराउँदा पराउँदै पनि बिहे गरे पनि रमेशले आफ्नो मनमा बसेकी सीतालाई कहिले पनि मनबाट ननिकाल्ने बाचा गरेको छ। दर्शकबिन, जहाँ कि रमेशले मनबाट निकाल्न नचाहँदा नचाहँदै पनि सीताले भने निक्लन चाहेकी थिइन्। दर्शकबिन, किनकि रमेशको जीवन बर्बाद हुने र आफूले बिहा गरिसकेको र रमेशले विवाह गर्नै पर्ने अभिव्यक्ति दिएकी सीताले अन्तत अनुलाई फकाउन सफल भए तापनि रमेशलाई भने फकाउन सक्दिन। दर्शकबिन, किनकि अनु सीताको घरमा पुगेकी छिन् र सीता घरमा पुगिसके पश्चात त्यहाँ द्वन्द्व मचिएको छ, जहाँ कि अनु र सीताबीच कुराकानी भइरहँदै गर्दाखेरि जगतको विषयमा कुरा आउँछ, जहाँ कि सीताले भन्छन् कि मेरो पहिलो प्रेम नै रमेश हो र जसका कारणले म रमेशलाई छोड्न सक्दिनँ भन्दै गर्दा जगतले बाहिरबाट सुनिरहेका हुन्छन् र जगतले भन्छन् कि त जहिले पनि त्यही पुरानैको कुरा गरिरहन्छस् र सबैभन्दा माथि नै त्यही हुन्छ भन्दै रिसाउँछन्। दर्शकबिन, र रिसाउँदै गर्दाखेरि उनी विद्यालयमा जान्छन् भने अरू सबैजना कुराकानीमा जोटिरहेका हुन्छन्। दर्शकबिन, जहाँ कि घरमा त्यस्तो द्वन्द्व फैलिसके पश्चात सीताको ससुरा बुवा र सासु आमाले भन्नुहुन्छ कि उहाँको किन हाम्रो घरमा आएपछि यसरी हल्ला हुन थालेको छ भन्दै गर्दाखेरि अनुले भन्छन् कि म यो कारणले मलाई रमेश औधी मनपर्छ र रमेशको मनमा सीता बसेको कारणले म सीता कहाँ यो कुरा राख्न आएको हुँ, किनकि सीताले यदि यो कुरा राखिदिनु भयो भने पक्कै पनि मेरो र रमेशको बिहे हुनेछ। हो दर्शकबिन, यति कुरा गरिसके पश्चात त्यहाँबाट अनु निस्कन्छन् र घर फर्कन्छन् र जहाँ कि सीतालाई भनेको कुरा सीताले पुरा गर्नुपर्नेछ र अनु घर फर्कँदै गर्दाखेरि केसरी घनश्याम र रमेश भने बारीमा साग गोडिरहेका हुन्छन् र त्यही समयमा अनु एकदम ठुस्किएर भित्र कोठामा पसिन्। दर्शकबिन, कोठामा पसिसके पश्चात भने उनको मनमा नै रमेश भएको कारणले उनी रमेशलाई मनबाट निकाल्न नसक्ने र रमेशले मनमा नराख्न सक्ने भएकै कारणले घनश्याम र केसरीलाई भने उता अप्ठ्यारो परिरहेको छ, जहाँ कि यदि रमेशले अनुलाई बिहे गरेमा हामीले रमेशको खुट्टा धोएर खुट्टाको पाउको पानी खानुपर्छ भन्दै केसरी चिन्तित देखिन्छन् भने यता अनु भने यदि रमेशलाई मैले पाएन भने मेरो जिन्दगी नै फितलो हुन्छ, अर्थात् म जन्मिएको र म अनु भएको काम नै हुँदैन भनिरहेकी छिन्। दर्शकबिन, र रमेशको त्यो कमल स्वभावले अनुले रमेशलाई यति रुचाएकी छिन् कि जति कसैलाई पनि रुचाएकी छैनन्। दर्शकबिन, रमेशले गर्ने माया र रमेशले गर्ने व्यवहारमा उनी प्रभावित भइसकेकी छिन्। दर्शकबिन, किनकि अनुलाई जसरी पनि रमेश पाउनु छ र तैपनि रमेशले आफ्नो औकातलाई ध्यानमा राखेर अनुसँग प्रेम सम्बन्धमा बस्न चाहेका छैनन्। दर्शकबिन, किनकि रमेशलाई त्यहाँ एउटा हलीको, एउटा टुरो र एउटा सिङ्गो कसै कोही आफन्त नभएको छोराको रूपमा उभ्याइरहेका छन्। दर्शकबिन, घनश्याम र केसरीले त्यसरी उभ्याइरहँदा अनुले पनि आफूलाई प्रेमको रूपमा कसरी स्वीकार्न सक्लिन्, अर्थात् त्यो घरले कसरी स्वीकार्ला भन्दै रमेश अन्यलमा परेका छन्। दर्शकबिन, हो दर्शकबिन, जहाँ कि रमेशले अन्यलमा परिरहँदै गर्दाखेरि उता अनु भन्ने कोठामा एक्लै बसिरहेकी हुन्छन्, जहाँ कि अनु कोठामा एक्लै बसिरहँदै गर्दाखेरि केसरी र घनश्यामले सीतालाई पठाउँछन् र अनु भान्जीलाई भोक लागिसकेको छ र तैँले गएर पक्कै पनि फकाउन सक्छस् र फकाउनुपर्छ र एक गिलास चिया पनि छ, दुध चिया, जहाँ कि लिएर तैँले जानुपर्छ भन्दै गर्दाखेरि घनश्यामले रमेशले लिएर जान्छन्। दर्शक लिएर गइसके पश्चात भने त्यहाँ कोठामा ठुस्केर बसिरहेकी अनुलाई पुर्याउँदै गर्दाखेरि अनुले खाँदिन, मलाई केही पनि चाहिँदैन भन्दै गर्दाखेरि रमेश किन तपाईँ भोकाउनुहुन्छ र तपाईँलाई भोक लाग्यो भने बिरामी हुनुहुन्छ, तपाईँले खाना अवश्य पनि खानैपर्छ, यसरी कति दिनसम्म टिक्न सक्नुहुन्छ भन्दै उनी अनुलाई फकाउने प्रयास गर्छन् दर्शकबिन। किनकि त्यति प्रयासले पनि नफकिएपछि उनी कोठाबाट फर्किन्छन् र अनुलाई यति थाहा छ कि रमेश मेरो हुनैपर्छ र रमेश कुनै पनि हालतमा मेरो हुन नसकेमा म जिन्दगी नै त्याग्ने भन्दै अनु त्यसरी लागिरहेकी छिन् दर्शकबिन। अर्कोतर्फ भने सीता रमेशलाई कुरा मिलाउनका लागि आउने प्रयत्न गर्दैछन्। सृष्टि र सीताको त्यो कुरा सुनेर जगतले जानु पर्दैन भनिरहेका छन्, जहाँ कि सृष्टिले जानै पर्ने र सीताको र अनुको बिहे अवश्य पनि गराउनु पर्ने, किनकि पहिलो प्रस्ताव भने सीताले राखेकी थिइन्, जहाँ कि सीताले राखेको प्रस्तावमा त्यो केटी भने भागिसकेकी थिए, जहाँ रमेशले बिहे गर्न मानेका थिए। तर त्यही समयदेखि रमेशले कहिले पनि सीता बाहेक अरू कसैलाई मनमा नराख्ने बाचा गरेका रमेशले त्यो बाचा पुरा गर्नकै निम्ति पनि अनुलाई आफ्नो मनमा राख्न सकेका छैनन् दर्शकबिन। सीता र सृष्टि भनी अनु र रमेशको बिहे जसरी पनि गराउनै पर्छ भन्न लागि परेका छन् दर्शकबिन, किनकि सीताले यदि बिहा गराइदिएपछि रमेशले मान्ने र रमेशको वैवाहिक जीवन उज्जवल हुने कामना गरिरहेकी छिन् सृष्टिले दर्शकबिन। र त्यति भनिसके पश्चात उनीहरू जगत गएको विद्यालयमा जान्छन् र उनले सोध्छिन् र केही कुरा सोचिसके पश्चात त्यहाँ जगत रिसाउँछन् र मलाई कुनै वास्ता छैन भनिसके पश्चात उनीहरू त्यहाँबाट फर्किन्छन् दर्शकबिन। त्यहाँबाट फर्किसकेपछि सृष्टिले भन्छन् कि हामी नराम्रो काम गर्न त पक्कै पनि गएका होइनौँ र हामीले पक्कै पनि रमेशको र सृष्टिको बिहे गराइदिनुपर्छ, त्यो कारणले पनि हामीले जानै पर्छ भाउजू भनेर सृष्टिले आफ्नै भाउजूलाई लिएर जान्छन् दर्शकबिन। लिएर गइसकेपछि उनी बाटोमै हुन्छन् र उनीहरूले सोध्छन् कि सीताले मलाई यति धेरै माया गर्छ, हो त्यो यति भेडाउ भइसकेको छ, अर्थात् उसले कसरी यस्तो जीवन बिताउन सकेको, मेरो मायामा किन पागल भएको हो, ऊ त मेरो पहिलो प्रेमिका हो, अर्थात् मेरो हरेक दुःख सुखमा साथ दिएको मान्छे हो, तर किन उसले आफ्नो जीवन आफै बर्बाद पारिरहेको छ, यसको दोषी त म छैन भन्दै उनी आत्मा आलोचना गर्दैछिन् दर्शकबिन। किनकि सीताले त्यसरी आत्मा आलोचना गरिसके पश्चात भने उनी त्यहाँ जाने क्रममै हुन्छन् र बाटोमा उता भने रमेशले त्यो कुरा भनिसके पश्चात अनुलाई नमाने पनि घनश्याम र केसरी आश्चर्यचकित भएर घरभित्र आउँछन् र रमेश पनि उता भाँडा माझ्न थाल्छन्, किनकि अनु भने कोठामा मस्त तरिकाले रिसाइकै भरमा उनी बेडमा पल्टिरहेकी हुन्छन् दर्शकबिन। त्यही पल्टिरहेकै समयमा घनश्याम आउँछन् र सबै कुराकानी बताउँछन्, किन भान्जी तिमीले यस्तो गरेको, अर्थात् तिमीले आफ्नो ज्यानलाई सम्हाल्नुपर्छ, तिमीलाई यति धेरै माया गर्ने मामा हुँदाहुँदै पनि किन रमेशलाई चाहेको, अर्थात् रमेश त हाम्रो घरको हली हो र रमेशलाई किन तिमीले मन पराउँछौ भान्जी, छोडिदेऊ त्यस्तालाई भन्दै गर्दाखेरि अनुले आफूलाई भोक पनि नलागेको र आफूलाई केही नभएको आफ्नो मामालाई बताउँछिन् दर्शकबिन। किनकि केसरी पनि रिसाएकी छिन्, जहाँ कि आफ्नै भान्जीले यस्तो औकात देखाइसके पश्चात रमेशलाई के दोष लगाउनु भन्दै केसरी पनि त्यस्तो अवस्थामा देखिन्छन् जस्तो अवस्थामा स्वीकार्नै पर्छ कि भन्नेसम्म भइसकेकी छिन् दर्शकबिन। घनश्याम र केसरीको त्यो कुरालाई भने यदि स्वीकारेको भए रमेशको बिहे र अनुको प्रेम सम्बन्ध निकै बलियो हुने थियो दर्शकबिन। र अनुले चाहेको रमेश बन्न नसकेपछि रमेश यति पीडित भइसकेका छन् कि अनुले हो मलाई यति धेरै माया गर्छिन् तैपनि उनको घर र परिवारले मलाई स्वीकार गर्दैन र त्यसकारण म किन यसरी अनुको मनमा बस्ने र अनुलाई सम्हाल्ने, हो अनु मलाई माफ गरिदेऊ, तिमी मलाई धेरै मन पराउँछौ, अर्थात् तिमी मेरा लागि जुनसुकै पनि हद पार गर्न सक्छौ अनु, त्यही भएकै कारणले तिम्रो घर समाजले स्वीकार्न सकेको छैन, तिम्रो मामाले हामीप्रति गर्ने व्यवहार फरक बदलिएको छ र म एउटा हली हो, म एउटा गोठालोमा काम गर्ने मान्छे हो, अनु तिमी त यति सुख शैलमा परिवारमा हुर्किएकी किन तिमी मेरो पछाडि लाग्छौ भन्दै उनीहरूले त्यो घरबाट निस्कने बाचा गर्दछन् दर्शकबिन। र उनीहरूले मनमा नै अनुसँग यति भनिसकेका छन् कि म अब यो घरबाट निस्कनै पर्छ। र उता पनि अनुले यति रमेशसँग कल्पना गरिरहेकी छिन् कि रमेशले खाइरहेको थालमा आफूले सँगै खान पाएको भए भन्दै अँगालो हालेको उनीले याद गर्छिन् र उनी त्यही यादमै टोलाउँछिन्। दर्शकबिन, हो दर्शकबिन, रमेशको र अनुको बिहे पक्कै पनि हुन जरुरी छ, किनकि त्यहाँ देखाइएको छ कि एउटा धनी र गरिब परिवार बीचमा हुन नसकेको विवाह र एउटा प्रेम र प्रेमिकाले पनि धन र सम्पत्तिलाई उच्च स्थानमा राख्दै गर्दाखेरि र सम्बन्धलाई उच्च स्थान राख्दै गर्दाखेरि एउटा मन र मुटु जोडिन सकेको छैन। दर्शकबिन, यो कुरालाई त्यहाँ उजागर गर्न खोजेको छ। दर्शकबिन, हाम्रो समाजमा पनि भएकै कुरा यही हो र त्यसकारणले हामीले निस्वार्थ रूपमा प्रेम र प्रेमिकालाई स्वीकार्नै पर्छ र जस्तो सुकै परिस्थितिले पनि आफूलाई सम्हाल्नुपर्छ भन्ने महत्त्वपूर्ण कथा आजको भागबाट सिकेको छ। दर्शकबिन, आजलाई हाम्रो रिभ्यू भाग यति नै। हामी अर्को रिभ्यू भागमा पुनः उपस्थित हुनेछौँ। हस्त धन्यवाद, नमस्कार।